भनेर। अनि देख्नुभयो आमा सर्प थियो, होइन सर्प त थिएन, छोटै थियो, खोइ के थियो।
अँ।
अनि हिँड्दा त्यही कुल देउताको थानभित्र पस्यो भन्नुभएको आमा। अनि घरि आमाले त्यो मकुरा जस्तै, कहिले गोलो जस्तै देखेँ, कहिले छोटो लामो त्यस्तै भन्नुभएको थियो, तर सर्प त होइन भन्नुभयो आमा।
ए, अँ। के गर्न जानुभएको थियो आमा चाहिँ?
त्यही थियो के अरे यहाँ त्यहाँ छ नि कुल देउताको थाननिर
काम। ए।
झार आएको थियो, झारमा काम गर्यो।
झार आएको थियो सानो सानो, त्यही फालिराख्नु।
अनि जस्तो अब त्यस पछाडि 9 बजे त टोक्यो, अनि कति बजे चाहिँ पुऱ्याउनु भयो हस्पिटल?
हस्पिटल त्यही 11 बजीतिर पुर्याउनु।
11 बजे, 2 घन्टा ढिलो भइसक्यो। त्यो पनि हस्पिटल सुरुमा कहाँ लानुभयो?
यहाँ चनौली मेडिकल कुमनारायण
सुरुमा यहीँ लाए चनौली, अनि त्यसपछि मध्यबिन्दु लग्यौँ।
भनेको सुरुमा चाहिँ जस्तो अब हाम्रो नवलपुरमा त कालीगण्डकी हस्पिटल, काउसती अथवा मध्यबिन्दु जिल्ला हस्पिटल डन्डा लानुपर्छ सर्पले टोक्यो भने, तर हजुरहरू त स्थानीय मेडिकलमै लानुभयो यहाँ गाउँघरकै।
सर्पले नटोकेर भनेर आमाले अब सर्पले
भनेर
अँ।
टोकेन, मलाई माकुराले टोक्यो। अनि अब
कसैले त्यो बिछी भन्नुभएको थियो।
ए, अनि त्यहाँबाट चाहिँ उता पठाइदिनु भयो कि?
अनि त्यस्तो भनेर अनि त्यहाँबाट फेरि घर ल्याउनु भयो
त्यो बाघ
ए, फेरि 11 बजे 11 बजे घर
छोरा।
नाति
ल्याउनु भयो।
फेरि घर ल्याएर अनि त्यो तिन पाङ्रे बोलाएर अनि त्यसैमा हालेर मध्यबिन्दु लग्यो।
चाहिँ
मध्यबिन्दु पुग्दाखेरि कति 12 1 बजेका?
म
1 त बजे थियो।
बजे थियो 11 बजे पुर्याएको भने भरतपुर त अब
ए, भरतपुर 11 बजे पुऱ्याउनु भएको थियो।
11 बजे पुर्याएको भने भरत
ए, छिटो भयो। तर पनि 9 10 11 3-4 घन्टा ढिलो भइसकेको थियो टोकेपछि।
ढिलो भइसकेको थियो।
उहाँ गइसकेपछि के ढिलै भयो भनेको छ हस्पिटलले?
त्यो गाडाकोट पुग्दा मैले फोन गरेको थिएँ, भन्नुभएको थियो आमाको बोली आएन दाइले, के आमाको बोली त्यति आएन, प्रष्ट आएको छैन आमाको बोली, आमा निन्द्रा लागिसक्यो, आमालाई बिख लागिसक्यो, आमालाई भन्नुभयो दाइले फोन गर्दा।
अँ अँ अँ
अनि कुनमा लानुहुन्छ त भने, अनि त्यहाँ सल्लाह खै मेडिकल कलेजमा लैजाऊँ कि सरकारीमा, अनि सरकारीमा सर्प टोकेको औषधि पाउँछ भन्यो कि, त्यस्तो गरेर अनि सरकारी हस्पिटलमा लग्यो।
अँ। अनि यहाँ काउसतिर डन्डामा चाहिँ किन त भएन?
डन्डामा लगेको मध्यबिन्दुमा लगेको भन्दै हामी सक्दैनौँ,
मध्यबिन्दुमा लगेको, त्यहीँबाट अनि सक्दैन म भरतपुर लैजानु,
ए,
भरतपुर लैजाऊ भने
काउसती कालीगण्डकी लैजानु भएन?
कालीगण्डकी पनि त लगेन,
कालीगण्डकी लगेन,
ए,
थाहै थिएन हामीलाई।
मध्यबिन्दुमा लग्यो।
थाहा भएन हजुरहरूलाई होइन
सबैले त्यो जिल्ला त्यो हो ठुलो हस्पिटल भनेर त्यहीँ पाइन्छ भनेर त्यहीँ पठाइदियो।
हस्पिटल? अँ।
त्यहाँ
ए, अनि ठ्याक्कै मृत्यु भएको भन्ने चाहिँ उहीँ लाने बित्तिकै थाहा भयो कि हस्पिटल भरतपुर लगेपछि?
हजुर, मृत्यु भएको यस्तो हिजोसम्म,
4 बजेसम्म हात खुट्टा चलाइराख्नु भएको थियो, होसै थिएन,
हिजो 4 बजेसम्म। अस्ति त होसै थिएन, अस्ति त
अँ।
त्यो मुटु मात्रै धुक धुक मात्रै गरिराखेको थियो
एक दिन त त्यो पम्प दिँदा मात्रै सास लिनुभएको थियो।
ए, अँ।
अनि हिजो दिउँसो छोरा यहाँबाट कान्छो छोरा गयो, अनि आमा आमा बोल्दाखेरि हात चलाउनु भयो कि, दुइटै हात चलाउनु भयो।
अँ। हिजो पनि, हिजोसम्म?
हिजो।
अँ।
हिजो लगभग 3 बजेसम्म बस्यो छोरा।
अँ।
अनि दाइले भन्यो अब यस्तै सन्चो हुन्छ आमाको, जा घर, भोलि बुहारीलाई लिएर आइज, पछि डिस्चार्ज गरिदिन्छ होला, सर्पले टोकेको धेरै बेर राख्दैन भनेर भाइलाई घर पठाइदियो। भाइ घर आए, अनि राति त्यही 10 बजेर कति मिनटमा त्यस्तो भएछ कि हिजो।
हिजो 10 बजीतिर बल्ल मृत्यु भयो भन्ने थाहा भयो बिहान पछि कि
हिजो 10 बजे होइन, रातिको
रातिको।
राति 10 बजे। ए,
10 बजेर कति मिनटमा त्यस्तो भएको हो कि।
अब यतिखेर अब अहिले पनि हाम्रो गाउँघरमा यतिखेर सर्पहरू निस्किने समय पनि अथवा गाउँघरतिर अझ पनि घाँस काट्ने समयहरू छ, काटिरहनुहुन्छ। अहिले धेरैले लापरवाही गर्नुभएको छ कि यस्तो कुराहरूमा होइन, अलि धेरै ढ्याङमा जानु भएन त्यस्तो कुराहरूमा।
ए लापरवाही।
उहाँहरूलाई के भन्नुहुन्छ? एउटा तपाईँको घरमा यसरी घटना घट्यो, उहाँहरूलाई अब नजानुहोस् भनेर कसरी सुरक्षित हुनलाई केही तपाईँहरू भन्न चाहनुहुन्छ?
केही सन्देश?
अब के सन्देश त्यो, अब त्यही त हामीले त अब भनिन्छ है घाँस काट्न, अब यस्तो काट्दाखेरि ख्याल गरेर काट।
हामी आमालाई पनि गाली गरिरहेको थियौँ के, त्यहाँ त्यस्तो झारमा नजानु सर्प हुन्छ भनेर।
अँ।
छैन छैन भन्नुहुन्थ्यो, सधैँ त्यस्तै गरिरहेको छु काम छैन त्यस्तै भन्नुहुन्थ्यो।
हजुर, अच्छा, हजुर चाहिँ बुहारी हुनुहुन्छ होइन?
हजुर, म माइली बुहारी हो, कान्छी बुहारी, मेरो देउरानी, मेरो शान्तिमा।
हजुरको नाम चाहिँ? ए, हजुरको नाम चाहिँ? शान्ति महतो। हजुरको चाहिँ?
विष्णुमा
विष्णु महतो। ए, आमा लगभग 70 वर्ष हुनुहुन्छ है?
70 वर्ष पुगिसक्नु।
हुन्छ, thank you sir.